भूकम्पका कारण भत्किएका वा चर्केका भौतिक संरचना पुनर्निर्माण गर्नका लागि आवश्यक रकमको जोहो गर्न आयोजना गर्न लागि दाता सम्मेलनको सबै तयारी पूरा भइसकेको सरकारले जनाएको छ। दाता सम्मेलनको तयारीका बारेमा संसदको अर्थ समितिले डाकेको बैठकमा अर्थ सचिव सुमन प्रसाद शर्माले सम्मेलनको सबै तयारी पूरा भइसकेको र 300 भन्दा बढी सहभागी हुने आश्वासन आइसकेको जानकारी दिनुभयो।
अहिलेसम्म प्रतिवेदन प्राप्त भएकोमा चाहिँ मल्टिल्याटरलबाट 19वटा 23 मध्ये, बाइल्याटरलबाट 40 मध्ये 30वटा, एजेन्सीमा 4 मध्ये 4वटाको गरेर हामीसँग 53वटा एजेन्सीहरूको अहिले बिहानसम्म चाहिँ हामीलाई चाहिँ कन्फर्मेसन प्राप्त भइसकेको छ। यसबाहेक अरू पनि प्राप्त हुने हामी आशामा छौँ। त्यस अन्तर्गत चाहिँ मल्टिल्याटरलबाट 77जना, बाइल्याटरलबाट 124जना, एजेन्सीबाट 22जना, 223जना डेलिगेट्सहरूको कन्फर्मेसन प्राप्त भइसकेको छ। यसबाहेक अन्य मिडियाका साथीहरू, अन्य विभिन्न साथीहरू पनि यसको समयमा आउनु।
बैठकमा सभासदहरूले दाता सम्मेलनको पूर्ण तयारी नभएको र सरकारले स्पष्ट खाका तयार नपारेको आरोप लगाएका थिए। उनीहरूले दात्री निकायले दिने सहयोग विकास साझेदारका रूपमा रहनुपर्ने भन्दै सार्वभौमिकताको ख्याल गर्न सरकारको ध्यान आकर्षण गराएका थिए।
अहिलेको यो सम्मेलनको तयारीको बारेमा अहिले जे जति कुराहरू सुनियो, एउटा कर्मकाण्ड पुरा गर्ने, औपचारिकता पुरा गर्ने एउटा जमघटभन्दा यो धेरै फरक हुन्छ, धेरै तात्विक ढङ्गले योभन्दा भिन्न हुन्छ भनेर आश्वस्त बनाउने खालको परिस्थिति देखिएन। त्यसरी आश्वस्त बनाउने अवस्था चाहिँ यो पटक्कै देखिएन। हामी यो कुरा भनिराखेका छैनौँ। कुनै पनि तरिकाले हाम्रो आफ्नो मुलुकको सोभरेन्टी, हाम्रो स्वाभिमान, आत्मसम्मान कमजोर हुने तरिकाले पैसा मात्र जुटाइदिनुहोस्, हाम्रो यो कुरा पनि होइन। हाम्रो यो सम्मेलन माग्ने र दिनेको एउटा शक्ति संरचना जस्तो पनि देखिनु हुँदैन।
बिहिबार काठमाडौँमा हुने दाता सम्मेलनमा प्रमुख दात्री निकाय, विभिन्न देशका प्रतिनिधि, नेपालका राजनैतिक दलका नेताहरू र मन्त्रीहरूको सहभागिता रहनेछ। सम्मेलन आयोजना गर्न सरकारले जेठ 12 गतेको मन्त्री परिषदको बैठकबाट अर्थमन्त्री डाक्टर रामचरण महतको संयोजकत्वमा अर्थ सचिव, गृह सचिव, परराष्ट्र सचिव र अर्थ मन्त्रालयका सहसचिव सम्मिलित आयोजक समिति गठन गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।